प्रतिनिधि र प्रदेशसभा निर्वाचनका लागि मनोनयन दर्ता भएसँगै गोर्खामा चुनावी सरगर्मी बढेको छ। गोर्खाको 2 नम्बर क्षेत्रबाट तालमेल सहित पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई र माओवादी नेता नारायणकाजी श्रेष्ठ प्रतिस्पर्धामा उत्रिएपछि चुनावी रौनक झनै बढेको छ।
नयाँ शक्ति पार्टीका संयोजक डाक्टर बाबुराम भट्टराईले काङ्ग्रेससँग तालमेल सहित गोर्खा 2 नम्बर क्षेत्रबाट मनोनयन दर्ता गराउनु भएको छ। वाम गठबन्धनका सूत्रधार मानिने माओवादी केन्द्रका नेता नारायणकाजी श्रेष्ठको पनि यसै क्षेत्रमा उम्मेदवारी दर्ता भएपछि प्रतिस्पर्धा रोचक बनेको छ। मनोनयन दर्तासँगै दुवै नेताबीच जुहारी नै सुरु भएको छ।
उहाँहरू चाहिँ एउटा वैकल्पिक नयाँ धार सिर्जना गर्नेतिर होइन, उही पुरानै चुनावी दाउपेचमा नै हुनुहुन्छ भन्ने निष्कर्ष निस्केर नै।
सङ्घीय र प्रदेशसभाको निर्वाचनको सम्मुख आइसकेपछि आफ्नो सम्पूर्ण परिस्थितिलाई ख्याल गरेर होला हामी दुईटा पार्टीहरू नेकपा एमाले र नेकपा माओवादी केन्द्रले एकीकृत पार्टी घोषणा गर्ने र वाम तालमेलको घोषणा गर्ने प्रक्रियामा आइसकेपछि उहाँले पनि म पनि सामेल हुन्छु भन्नुभयो। हामीले हिजो जेसुकै भए भए पनि स्वागत गऱ्यौँ त्यसको र उहाँलाई सम्मान गरेर त्यो प्रक्रियामा सामेल गऱ्यौँ।
सबै उम्मेदवारले आफ्ना एजेन्डा मतदाता माझ राख्न सुरु गरेका छन्। गोर्खा क्षेत्र नम्बर 2 मा प्रतिनिधि सभा सदस्यका लागि 10 जना र प्रदेश सभा सदस्यका लागि 13 जनाको उम्मेदवारी दर्ता भएको छ। कान्तिपुर समाचारका लागि भीमलाल श्रेष्ठ, गोर्खा।